यहाँ उपस्थित रहनुभएका यो वन उपभोक्ता समूहका संस्थापक अध्यक्षदेखि विभिन्न चरणमा यो वनलाई जोगाउनको निमित्त लागि पर्नुहुने सम्पूर्ण वनका पदाधिकारी साथीहरू र विभिन्न राजनैतिक दलका प्रतिनिधि साथीहरू, जनप्रतिनिधि साथीहरू सबैमा म यो अत्यन्तै पावन अवसरमा मनहरी गाउँपालिका को तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक चाहिँ आह्वान गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ। करिबन सिम्पानी 2046 सालको जनआन्दोलनपछि जुन एउटा वन जोगाउने जुन एउटा लहर सिर्जना भएको थियो, त्यो लहरलाई पक्रिएर पहिलो मनहरी गाउँपालिकाको सबैभन्दा पहिलो स्थापना भएको चाहिँ सामुदायिक वन आज चाहिँ तपाईँको 27 वर्षपछि हामीले भवनको शिलान्यास गर्न चाहिँ पुगेका छौँ। र त्यसपछि सिम्पानी देवकोट सामुदायिक वन उपभोक्ता समूह भनेर सिम्पानीमा म आफै संस्थापक अध्यक्ष रहेर त्यति बेला चाहिँ मैले पनि यो अवसर मैले पाएको थिएँ र क्रमशः यो चाहिँ जन्मदै गयो र अहिले मनहरी गाउँपालिका चाहिँ सबैभन्दा बढी सामुदायिक वन भएको गाउँपालिकाभित्र पर्छ। त्यस कारणले यो चाहिँ अवस्थासम्म ल्याइ पुर्याउनु हुने मनहरीको वडा नम्बर 9 वासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको अथक मेहनत र परिश्रमले आज यो वन चाहिँ हेर्न लायक भएको छ। बिरुवाहरू हुर्केका छन् र यसलाई व्यवस्थित गर्दै तपाईँहरू चाहिँ अगाडि बढ्नु भएको छ र अझ बढी चाहिँ यसलाई चाहिँ यहाँहरूले चाहिँ आफ्नो बच्चालाई जति नै अझै बढी चाहिँ तपाईँको यसको स्याहार सम्भार गर्दै र यसलाई बढीभन्दा बढी आयमूलक बनाउँदै अब अहिलेको नयाँ वन ऐनमा धेरै कुराहरू चाहिँ समावेश भएर आएको छ र हामीले गाउँपालिकाको पनि वन ऐन चाहिँ हामीले तयार गरेका छौँ, प्रदेश सरकारले पनि तयार गरिसकेको छ र अब खालि रुखलाई मात्रै हेरेर बस्ने होइन, वनलाई आयमूलक बनाउने, रोजगारी सिर्जना गर्ने, वनको हैसियत बिग्रिन नदिकन यसलाई चाहिँ तपाईँको यसका जडीबुटीहरूको संरक्षण गर्ने, जडीबुटीहरूलाई उत्पादन गर्ने, प्रशोधन गर्ने लगायत अहिलेको नयाँ वन ऐनले 5 हेक्टरसम्म एउटा सामुदायिक वनमा चाहिँ तपाईँको हामीले आयमूलक खालका कामहरू गर्न पनि सक्ने प्रावधानहरू पनि आएको छ। र डेपु साहबले मलाई भन्नुभएको थियो हाम्रो राप्ती डिभिजन वन कार्यालय अन्तर्गतको सायद दुईटा वन कार्यालयले चाहिँ तपाईँको त्यो कामको प्रारम्भ पनि गरिसकेको छ, तर वनको हैसियत बिग्रिन दिनु हुँदैन। म यहाँ युवा साथीहरू देखिराखेको छु, थुप्रै युवा साथीहरू यहाँ हुनुहुन्छ। आज हामी रोजगार छैन, हामीलाई चाहिँ तपाईँको आत्मनिर्भर हामी बन्नु छ। यो अवस्थामा अब हामीले त्यो दिशातिर पनि सहकारिताको माध्यमबाट हामी यो वनलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने र यसलाई आयमूलक बनाउने, यहाँ कालिजहरू पाल्ने, चराहरू चाहिँ तपाईँको संरक्षण गर्ने र ती पाहुना घरहरू चाहिँ सामान्यतया चाहिँ हैसियत नबिग्रिने गरी पाहुना घरहरू निर्माण गरेर बाहिरको मान्छेलाई यो ठाउँमा ल्याएर बाहिरको पैसा चाहिँ यहाँ तपाईँ हाम्रो गोजीमा ल्याउने माध्यम पनि अब वनलाई बनाउनु पर्छ। खालि सालको रुखलाई चाहिँ तपाईँको निहालेर मात्रै हेरेर हुँदैन, त्यसको संरक्षणको साथसाथै त्यसलाई चाहिँ तपाईँको अन्य अरू प्रक्रियामा पनि हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको साथै म यहाँहरू सबै पदाधिकारीहरू, यो धेरै साथीहरूको चाहिँ मेहनत र परिश्रमले यहाँ पुगेको मैले अघि नै पनि भनिसकेँ। र अब अर्को कुरा, हामीले यो एउटा सामुदायिक वनभित्र चाहिँ आबादी जग्गामा हामीले एउटा मिल पनि स्थापना गरेका छौँ। सामान्यतया कानुनी एउटा चाहिँ प्रक्रियाको कारणले आजसम्म त्यो मिल रोकिराखेको छ। अब हामीले पनि कानुन बनायौँ र प्रदेश सरकारले पनि अब दूरी चाहिँ तपाईँको कायम नगर्ने भन्ने कुरा चाहिँ कानुन पारित भइसकेकोले अब त्यसलाई चाहिँ प्रमाणीकरण अथवा लालमोहर लागिसकेपछि त्यो अब हाम्रो बिचमा चाहिँ कानुनको रूपमा चाहिँ आउँछ। र अब त्यहाँबाट चाहिँ हामीले बाहिर काठ बिक्री गर्नको निम्ति चाहिँ भन्दा पनि त्यहाँ हामीले फर्निचरमा चाहिँ चिरेर, त्यो उद्योगमा चिरेर गाउँलेले सस्तोमा घर बनाउन पाउने र बढी भएको काठलाई चाहिँ हामीले यहीँ फर्निचर उद्योगहरू खोलेर विधिवत रूपमा त्यसलाई भ्यालु चेन्ज गरेर दराज बनाएर, कुर्सी बनाएर, खाट बनाएर हामीले बाहिर चाहिँ तपाईँको काठ बेच्नुभन्दा त्यसलाई बेच्न सक्यौँ भने त्यसले प्लस हामीलाई चाहिँ यहाँ थप रोजगारी पनि सिर्जना गर्छ। यो कुरामा पनि हामीले ध्यान पुर्याएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र त्यस कारणले हामीसँग यति ठुलो सम्पत्ति चाहिँ आज प्रकृतिले तपाईँ हामीलाई दिएको छ। यदि यतिको अहिले तपाईँ हामीले चाहिँ चर्चेको जति वन कुनै एउटा कुनै ठाउँमा चाहिँ तपाईँ कल्पना गर्नुहोस् जहाँ रुखै छैन, यसको अब मूल्य कति होला? कसले कुनै हालतमा हामीले चाहिँ रकममा अङ्कमा अब हामीले लेखेर तपाईँको यो मूल्याङ्कन हामी गर्न सक्दैनौँ। त्यति ठुलो सम्पत्ति तपाईँ हाम्रो काखमा, तपाईँ हाम्रो हातमा चाहिँ आएको छ र यसलाई सही सदुपयोग गर्नको निम्ति तपाईँ हामी लागौँ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने यो वनमा डढेलो लाग्छ। मैले अलिकति प्रसङ्ग जोड्न खोजेको, अहिले डढेलो लाग्छ, यसलाई चाहिँ तपाईँको यसपालि चाहिँ अलिक बढी पानी परेको कारणले त्यति ठुलो क्षति हुन पाएन र यसबाट वनलाई जोगाउनको निम्ति अब हामीले युवा साथीहरू, किसान साथीहरूले चाहिँ एउटा समझदारी के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने आज युरिया मल नपाएर तपाईँ हामीलाई चाहिँ हाहाकार भएको छ। हाम्रो देशमा छैन, कारखानै छैन, बनाउनै सकिएको छैन, राज्यले आँट गर्न सकेको छैन, बाहिरबाट ल्याउनुपर्छ, बेला बेलामा रोग दिन पनि सक्छ, नपाउन सक्छ। अब त्यो भनेर अब हामी चाहिँ खेती नै नगर्ने हो त होइन। अब हरेक टोल टोलमा ठुला ठुला चाहिँ तपाईँको खाडलहरू निर्माण गर्नु पर्यो, 5 जना 10 जनाको समूह मिलेर, अनि त्यो समूहले जङ्गलमा खेर जाने पत्करलाई चाहिँ ल्याएर त्यो खाल्टामा कुहाउनु पर्यो। त्यसले हाम्रो वनलाई डढेलोबाट जोगाउँछ र हामीलाई चाहिँ कम्पोस्ट मल चाहिँ तपाईँको निर्माण गर्नको लागि लाग्छ। र गाउँपालिकाले त्यो कम्पोस्ट मललाई कसले कति टन उत्पादन गर्यो त्यो आधारमा चाहिँ तपाईँको अनुदानको व्यवस्था पनि गर्ने व्यवस्था गरेको छ योपालि। वातावरणको शुद्धिकरण र अर्को चाहिँ तपाईँको हाम्रो चाहिँ युरिया कम्प्लेक्सल मललाई जुन अहिले हामीले चाहिँ लाइन बस्नु परिरहेको छ त्यसलाई पनि बिस्तारै विस्थापन गर्दै जानको निम्ति हामीसँग जे छ त्यसलाई हामीले आत्मनिर्भर बन्न सिक्नु पर्यो। राष्ट्रियता भने त्यहाँ छ, दुःख हुन्छ राष्ट्रियता जोगाउनको निम्ति। अब हामीले हाम्रा पुर्खाले गरिआएका खालका कुरालाई पनि हामीले भुल्नु हुँदैन भन्ने मलाई लाग्छ। अब आयो यहाँ चाहिँ आफ्नै भवन बनाउन लाग्नु भएको छ। त्यसको निम्ति सम्पूर्ण पदाधिकारी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथमा गाउँपालिका पनि छ, तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरू जग हाल्नुहोस्, बनाउँदै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, कहाँनिर अड्किन्छ यसो गाउँपालिकालाई सम्झनुहोस्। हामी तपाईँहरूको साथमा रहन्छौँ। यस्ता कुरालाई चाहिँ हामीले तपाईँको चाहिँ साथ दिँदै हामी अगाडि बढ्छौँ तपाईँहरूको। र यो सामुदायिक भवनले भोलि यो वनको चाहिँ तपाईँको रिसर्च गर्न कोही मान्छे आउँदाखेरि यो वनभित्र के के छ, कस्ता कस्ता जडीबुटी छन् भन्ने कुराको पनि रिसर्च होस् र हाम्रो कुन ठाउँमा चाहिँ तपाईँको कुन प्रजातिको चाहिँ बिरुवालाई बढी प्राथमिकता दिनुपर्ने हो त्यो कुरामा पनि रहोस्। यो एउटा आफ्नै कार्यालय भएको जस्तो शान कहिले पनि हुँदैन। अब तपाईँहरूले एउटा स्थायी कार्यालयको चाहिँ जुन तपाईँहरूले परिकल्पना गर्नुभयो यो एकदमै खुसी छ। र हाम्रो अहिले जुन नयाँ पदाधिकारी साथीहरू, युवा साथीहरू अहिले आउनु भएको छ, उहाँहरूलाई म एकदमै धन्यवाद दिन्छु। घर एकदम बलियो बनाउनुहोस्। दूरगामी महत्त्वको आज जुन हामीले शिलान्यास गरेका छौँ, 100 वर्षपछि आउने सन्ततिले हाम्रा पुर्खाले बनाइदिएको घर हो भनेर आज जुन सिंहदरबार हामी चाहिँ गर्व गर्छौँ, 1954 सालमा बनेको सिंहदरबार आज पनि तपाईँको त्यहाँ रहिराखेको छ भने यो भवनले पनि सयौं वर्षपछिसम्म यहाँको जनताले चाहिँ हाम्रा पुर्खाले गरेको यो सम्पत्ति हाम्रो हो भन्ने भावना तपाईँको विकास हुने गरेर यहाँहरूले चाहिँ काम गर्नुहोस्। र हरेक युवा साथीहरू अब हरेक काहीँ न काहीँ चाहिँ तपाईँको अब हामी उत्पादनसँग जोडिएर अर्काको भरमा नपर्ने राष्ट्रियतालाई दरिलो बनाउने भनेको चाहिँ तपाईँ हामीले दुःख गरेर पसिना बगाएर हाम्रो भएको चाहिँ प्राकृतिक स्रोत साधनलाई चाहिँ प्रयोग गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी तपाईँको चाहिँ एउटा ठुलो चाहिँ दुर्घटनाबाट हामी जोगिन्छौँ। र मैले त निर्वाचित भएर आएदेखि नै मैले यो के कल्पना गरेको भन्दा अब काठ मिलहरू राख्ने, फर्निचर उद्योगहरू खोल्ने, मनरी आउँदा हिजो तामा र माछाले चाहिँ तपाईँको मनरी परिचित थियो भने अब मनरी गएपछि मयुरी झ्याल पाइन्छ, आँखी झ्याल पाइन्छ, त्यो मृग झ्याल पाइन्छ भनेर युवाहरूलाई सिप सिकाएर त्यो काठमा कला भर्न सक्यौँ भने एउटा चौकोटको 6 लाख, 10 लाख, 15 लाखमा चाहिँ बिक्री हुँदो रहेछ। काष्ठकला भन्ने त्यो चिज हो। त्यस कारणले त्यो दिशामा चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। त्यसको तालिमका व्यवस्थापनको लागि हामी कालीगढहरू ल्याएर तपाईँहरूलाई चाहिँ तालिम दिलाउने काममा चाहिँ हामी गाउँपालिकाले अगुवाई गर्नेछौँ। र हाम्रो डेपुटी साहब हुनुहुन्छ, यस्ता कुरामा एकदमै उहाँ चासो राख्नु भएको छ। मैले कुरेर पनि उहाँलाई किन पर्खेर बसेको भने उहाँको एउटा चाहना के छ भन्दाखेरि अब वनलाई चाहिँ तपाईँको चाहिँ हिजो जस्तो चाहिँ यो साल भनेर अठ्याएर बस्ने होइन, यसलाई आयमूलक बनाएर जनताले यो त हाम्रो सम्पत्ति रहेछ, यहाँबाट हाम्रो त आय आर्जन पनि प्रशस्त हुँदो रहेछ भन्ने कुराको महसुस दिलाउँदै वनप्रति चाहिँ तपाईँको जनताको एकदमै सकारात्मक धारणा सदैव दिगो बनाएर राख्नको निम्ति यसलाई अब हामीले आम्दानीको स्रोतको रूपमा पनि विकास गर्नुपर्छ, तर वनको हैसियत बिग्रन दिनु हुँदैन। यो हिसाबमा चाहिँ उहाँ एकदमै चाहिँ लागि पर्नुहुने भएको कारणले म उहाँसँग चाहिँ म जहिले पनि म नजिक छु र उहाँले एकदमै जनताको काममा कसरी तपाईँको सहजीकरण गरेर बढ्नुपर्छ र कानुनलाई कसरी पालना गर्नुपर्छ भन्ने कुराको पनि उहाँले अत्यन्तै सहजीकरण गर्नुहुन्छ। त्यसकारण मैले डेपु साहबलाई पनि मैले चाहिँ लगायत उहाँको टिमलाई म एकदमै धेरै धेरै गाउँपालिकाको तर्फबाट यहाँ उपस्थित रहनुभएका सम्पूर्ण उपभोक्ता साथीहरूको तर्फबाट म उहाँलाई पनि धन्यवाद दिँदै सुरुदेखि संस्थापक रहेर यो वन समितिमा लागिरहनु हुने सम्पूर्ण विभिन्न विधामा रहेर काम गर्नुहुने यहाँका सम्पूर्ण अगुवा साथीहरू म स्मरण गर्न चाहन्छु। कयौँ वर्ष हाम्रो मानबहादुर लुचाल दाई आज बितेर जानुभयो र उहाँले पनि तपाईँको यसको अगुवाई गर्नुभएको थियो, उहाँको पनि हामीले स्मरण गर्नुपर्छ। भोलि यहाँ भवन बनिसकेपछि संस्थापकदेखि लिएर हालसम्मको सबै पदाधिकारीहरूको फोटो टाँस्नु होला। त्यो इतिहास हो, कुन मितिमा गठन भयो, कुन मितिमा चाहिँ को चाहिँ तपाईँको भयो, कुन मितिमा को आउनुभयो, सबैको योगदानले आज हामी यहाँ आइपुगेका छौँ भन्ने कुरा इतिहासलाई हामीले चाहिँ जीवित राख्नुपर्छ भन्दै यहाँहरूको यो बोलाएर हामीलाई पनि चाहिँ शिलान्यास गर्ने जुन अवसर दिनुभयो यहाँहरूप्रति म हार्दिक धन्यवाद दिँदै र यहाँहरूको साथमा गाउँपालिका सदैव रहने प्रतिबद्धताका साथ र आजको यो मेरो भनाइ यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।
यसै गरी केही।